योजनाबद्ध विकासको सुरुदेखि नै गरिबी निवारणले प्राथमिकता पाए पनि उपलब्धि भने आशालाग्दो छैन। नौ आवधिक योजनादेखि नै मुलुकमा व्याप्त गरिबीको स्तर घटाउन राष्ट्रियस्तरमै कार्यक्रम सञ्चालन गरिएको थियो। तर चौधौँ आवधिक योजनासम्म आइपुग्दा पनि सरकारी कार्यक्रम गरिब लक्षित नभई राजनीतिक तथा क्षेत्र विशेषमै सीमित हुँदा वास्तविक गरिबले लाभ हासिल नगरेका हुन्।
नेपालमा योजनाबद्ध विकासको थालनी भएको 60 वर्ष पुरा भएको छ। सुरुको आठौं योजनामा 42% गरिबीको संख्या रहेकोमा दशौं र एघारौंमा गरिबीको संख्या घटे पनि अन्य योजनामा भने अपेक्षित प्रगति भएन। राजनीतिक भाषण र सरकारी ढड्डामा गरिबी निवारणका कार्यक्रमले प्राथमिकता पाए पनि वास्तविक गरिब भने सहयोग पाउनबाट वञ्चित रहँदै आएका छन्। फलस्वरूप चौधौं आवधिक योजनासम्म आइपुग्दा अझै पनि 18.7% जनसङ्ख्या गरिबीसँग जुधिरहेको छ। अहिले त झन मन्त्रालयपिच्छे 50 भन्दा धेरै गरिब लक्षित कार्यक्रम छन्, जसमा गरिबी निवारण कोषले 2062देखि 75सम्म 62 जिल्लामा 26 अर्ब 21 करोड रुपैयाँ खर्च गर्यो। त्यसबाहेक लघु उद्यम विकास कार्यक्रम, गरिबसँग विशेश्वर, स्वावलम्बन कोष, युवा स्वरोजगार कोष, महिला विकास कार्यक्रम लगायतले गरिबी घटाउन अहिलेसम्म कति रकम पोखे भन्ने यकिन तथ्याङ्क नै सरकारसँग छैन। कतिपय जिल्लामा त जनसङ्ख्याभन्दा धेरै गरिब लक्षित कार्यक्रम छन्।
अति विकट भनेका, दुर्गम भनेका जिल्लाहरूमा सबै कार्यक्रमहरूले एकै ठाउँमा कार्यक्रम सञ्चालन गरे। त्यो सञ्चालन गर्दाखेरि वास्तविक गरिबभन्दा बढी जनतालाई चाहिँ त्यो गरिबी कार्यक्रमको लागि खर्च भयो। जस्तो हाम्रो अध्ययनले एउटा के देखिएको छ भने मुगु र रसुवा जिल्लामा जम्मा 25,000 जनसङ्ख्या छन्, तर सबै कार्यक्रमले गर्दाखेरि 3 वर्षको कार्यक्रम गर्दाखेरि प्रति वर्ष ती जनसङ्ख्या चाहिँ 34,000 भन्दा बढी जनसङ्ख्यालाई सुविधा दिएको देखियो।
सञ्चालनमा रहेका कार्यक्रमहरू समन्वय नगरी आफूखुसी चलाउने, प्रशासनिक खर्चमै धेरै बजेट सक्ने र गरिबीका नाममा हुने खानेकै बोलवाला रहने कारणले उपलब्धि नदेखिएको हो।
राजनैतिक फाइदाको निम्ति कार्यक्रमहरूलाई उपयोग गर्ने, बजेटलाई उपयोग गर्ने सोच हुँदाखेरि चाहिँ वास्तविक गरिबहरूलाई समेटेर कार्यक्रम हामीले सञ्चालन गर्न सकेनौँ। खास गरी यो सिप व्यावसायिक तालिमहरूमा चाहिँ वास्तविक गरिबले भन्दा अलिक टाढाबाटले फाइदा लिने कुरो आयो भने जस्तै अब सानोतिनो ऋण दिने, पैसा लगानी गर्ने जस्ता कार्यक्रममा पनि धेरैजसो अलि टाढाबाट मान्छे चाहिँ अगाडि सर्ने भए, थाहा उनीहरूले चाँडै पाउने भए।
गरिबी निवारणका अधिकांश कार्यक्रम विदेशी दाताको ऋण तथा अनुदानबाट चलेका छन्। गरिबका नाउँमा आएको बजेट त्यस्ता निकायका पदाधिकारीले अस्वाभाविक सेवा सुविधामै खर्चिने प्रवृत्ति पनि ठूलो समस्याका रूपमा देखिएको छ। यसरी गरिबका नाउँको रकमले अरूलाई नै पोस्ने र आफू खुसी कार्यक्रम चलाउने प्रवृत्तिको अन्त्य नगरिएसम्म सन् 2030सम्म गरिबीलाई शून्यमा झार्ने लक्ष्य पूरा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।